नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। इन्गेजमेन्टको अघिल्लो दिन पूर्व प्रेमीले फोटो र म्यासेज फैलाएपछि श्वेताले गरिन् देहत्याग। सोमबार इन्गेजमेन्टको तयारी विराटनगरमा भइरहेको थियो। उदयपुर बेलका नगरपालिका 2 निवासी 24 वर्षीय श्वेता पोखरेलले आइतबार साँझ झुन्डिएर देहत्याग गरिन्। उनको देहत्याग नभएर देहत्याग दुरुत्साहन भएको भन्दै परिवारले किटानी जाहेरी दिएपछि घटनाको भित्री पाटो बाहिर आएको छ। मृतककी बहिनी सरिता पोखरेलको जाहेरीका आधारमा घटना घटाउन बाध्य पार्ने आरोपमा प्रहरीले सुन्दर हरैचा 10 का सबिन पराजुलीलाई नियन्त्रणमा लिइसकेको छ। विराटनगर 3 का कोठा भाडामा लिएर बस्दै आएकी उनी शौर्य बचत तथा ऋण सहकारी संस्था प्रालीमा काम गर्दै महेन्द्र मोरङमा अध्ययनरत थिइन्। त्यसै बेला बाबुआमाको सहमति अनुसार विराटनगर 3 का 28 वर्षीय युवकसँग उनको विवाहको टुङ्गो लागेको थियो। श्वेताले अकस्मात यस्तो निर्णय लिनुपर्ने पृष्ठभूमि कसरी तयार भयो त? 3 वर्षदेखि उनी मोरङ सुन्दर हरैचा 10 निवासी सबिन पराजुलीसँग प्रेम सम्बन्धमा थिइन्। विवाह गर्नका लागि उनले आफ्ना प्रेमीसँग बारम्बार आग्रह र अनुरोध गरिन्। दुवैजना महेन्द्र मोरङ क्याम्पस विराटनगरमा नै पढ्दै थिए। तर श्वेतासँगै जीवन बिताउने लक्ष्य नराखेका सबिनले उनीसँग तत्काल विवाहको सहमति दिन सकेनन्। त्यसपछि श्वेताले परिवारसँगको सल्लाहकै आधारमा दोस्रो केटासँग मागी विवाह गर्ने निचोड निकालिन् र सोमबार फुलमारा र असार 14 गते विवाह बन्धनमा बाँधिने निर्णयमा दुवै परिवार पुग्यो। त्यसपछि पूर्व प्रेमीले यो विषय थाहा पाए। उनले श्वेताको विवाह भान्ने निष्कर्षका लागि पुराना आफूसँगै बिताएका तस्बिरहरू बाँड्न थाले। श्वेताको विवाह हुँदै गरेको घरसम्म बहिनी नातामा पुग्ने युवतीबाट फोटो पुग्यो। इन्गेजमेन्टको अघिल्लो दिनसम्म आउँदा श्वेतामाथि पनि सबिनको असख्य दबाब परिसकेको मृतकका परिवारले बताएका छन्। निकट भविष्यमै श्रीमान बन्ने केटासम्म पनि फोटोहरू पुगेपछि श्वेताले युएईमा काम गर्दै गरेकी आफ्नी दिदीलाई समेत जानकारी गराएकी थिइन्। तर दिदीले केही हुँदैन, चुप लागेर विवाहको तयारीमा जुट्न भनेकी थिइन्। तर श्वेताले म्यासेजमा भनिन्, मेरो जीवनमा के आइलाग्यो, मर्छु क्यारे। विवाह तय गरेको दोस्रो केटाले समेत श्वेतालाई भनेका थिए, तिम्रो पहिलो प्रेमीसँग यति धेरै माया साटिसकेका रहेछ, अब विवाह नगरौँ। त्यसले श्वेतालाई देहत्याग गर्नुपर्ने निर्णयमा पुग्नु बाहेक विकल्प रहेन। कारण सबिन बनेपछि उनले आइतबार साँझ 6 बजे अन्तिम बाटो रोज्न बाध्य भइन्। मोरङ प्रहरीका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले परिवारले दिएको जाहेरीका आधारमा आरोपित पराजुलीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्रहरीले घटनाको बहुपक्षीय अनुसन्धान गर्नुपर्ने बताउँदै आएको छ। मृतक श्वेताका बहिनी सरिता पोखरेलले दिएको जाहेरीमा सबिनसँगको प्रेम सम्बन्ध विवाहमा बाँधिन नसकेपछि दोस्रो विवाह तय र त्यसपछि पुनः सबिनले दिएको दबावको विषयमा उल्लेख गरेकी छिन्। मृतकको पोस्टमार्टमपछि परिवारले लास बुझेर दाह संस्कार आजै गरिएको छ। स्रोत मिर्मिले अनलाइनबाट। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? यस अत्यन्तै दुःखद खबर घट्न पुगेकोमा हामी पनि अत्यन्तै मर्माहित भएका छौँ र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र तपाईँलाई लागेको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।